धौलागिरी टेलिभिजनबाट धौलागिरी संवाद हेरेर बस्ने दर्शकमा नमस्कार। आज हामी धौलागिरी संवादमा राजनीतिक विषयवस्तुसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। पछाडिको राजनीतिक अवस्था, जुन अहिले पछाडि ठुला कम्युनिस्ट पार्टीहरू एक भइसके पछाडिको राजनीतिक अवस्था र अबको दिनमा राजनीति कता जान सक्छ, समग्र समृद्धिका कुरा पनि जोड्छौँ कता कता हामीले। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र नयाँ शक्ति पार्टीको प्रवक्ता हुनुहुन्छ डम्बर खतिवडा। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome.
नमस्कार, धन्यवाद।
पहिलोपटक त होइन नि त
धौलागिरी आएको होइन, बागलुङसम्म धेरैपल्ट आएको छु।
हजुर? हजुर,
यो चौथो पाँचौँ पटक कहिले हो।
पहिला मैले तपाईँहरूको पार्टीबाटै जोडेँ।
हजुर,
निकै सोर सराबा मचाएर पार्टी तपाईँको जुन अब केही हुन्छ 75 सालमा हामी बहुमत ल्याउँछौँ भनेर भन्दै आउनुभयो, तर पार्टी त्यस्तो देखिएन। के भयो, कहाँनिर चुक्यो?
दुई तिनवटा कुराले हामीलाई साथ दिएन जस्तो लाग्छ। प्रयास पनि हामीले गरेकै हो, अलिकति आवश्यकता पनि हुँदै हो, समय देशले मागेकै हो। तर काहीँ न काहीँनिर हाम्रो समयअनुसारको अलिकति स्टेपिङ भन्छ नि, अब यो मिलाउन जानिएन कि या अलिकति गल्ती गरियो कि भन्ने लाग्छ, जसले गर्दाखेरि इमेजको फ्याक्टर होइन। सामान्यतया राजनीति निर्माण हुनको लागि उसको इन्टेन्सन, उसको योजना, नीति, कार्यक्रम, सिद्धान्त, विचारको एउटा पाटो हुँदो रहेछ। अनि त्यो ठिक हुँदा हुँदै पनि जनतामा कस्तो पर्सेप्सन निर्माण हुन्छ, कस्तो बुझाइ बन्छ, त्यो अर्को हुँदो रहेछ। र इन्टेन्सन ठिक हुँदा हुँदै पनि यदि इमेज, छवि निर्माण गर्न सकिएन भने चाहिँ गाह्रो हुने रहेछ भन्ने एउटा अनुभूति अहिले हुन्छ। त्यो 2 वर्षको बिचमा एक केही वस्तुगत कारणले, केही आत्मागत कारणले, भनेको केही चाहिँ बाह्य परिस्थिति जो हाम्रो फेभरमा भएन, केही चाहिँ हामीले पनि अलिकति स्टेपिङ चाहिँ मिलाउन सकेनौँ होला। त्यो दुईवटा कारणले गर्दा अपेक्षित परिणाम हामीले गत चुनावमा प्राप्त गर्न सकेनौँ। तथापि मलाई के लाग्छ भने फेरि धेरै निराशै भइहाल्नुपर्ने चाहिँ होइन। देशको यो 60-70 वर्ष लामोको राजनीतिक प्रवृत्तिलाई हामीले 1-1.5 वर्ष 2 वर्षमा परिवर्तन गर्छौँ भनेर भन्नु पनि त्यो सायद दुस्साहस हुन्थ्यो।
जस्तै डम्बरजी, जस्तै केही बढ्न पर्थ्यो क्या, पहिला तपाईँको जुन चाम थियो नि त्यो चाम बढ्दै जानमा अलिक घट्दै गयो।
हजुर,
केही गएका मान्छेहरू पनि अब भनौँ न रामेश्वर जस्ता टोलीहरू तपाईँहरूबाट ब्याक हुने त्यो समस्या भयो कि?
त्यही मैले भन्दैछु। जस्तो हामीले के सोच्यौँ भने नेपालमा एउटा फरक धारको लोकतान्त्रिक वैकल्पिक पार्टी जरुरी छ भन्ने सबैको बुझाइ बन्यो। त्यसमा समस्या रहेन। समस्या कहाँ रह्यो भने त्यो बनाउने तरिका र शैली चाहिँ के हो त भन्ने एप्रोच भन्छ नि, त्यो तरिकाको भिन्नता चाहिँ हाम्रो बिचमा रह्यो। त्यसैले सुरुमा साथीहरू आउनुभयो। मेरो कहिलेकाहीँ मैले के भन्ने गरेको छु भने कि त त्यस्तो धेरै आशावादी भएर हतारमा नआइदिनु भएको भए पनि हुन्थ्यो। जो हामी यो आन्दोलनप्रति प्रतिबद्ध थियौँ, हामी आफ्नै तरिकाले हिँड्थ्यौँ, त आइसकेपछि चाहिँ त्यति हतारिएर नहिँडिदिनु भएको भए हुन्थ्यो होइन। त्यो दोहोरो घाटा भयो भन्ने लाग्छ कि उहाँहरूलाई पनि घाटा भयो, हामीलाई पनि घाटा भयो। उहाँहरूलाई के घाटा भयो भने यिनीहरूमा 1-1.5 वर्षको पनि धैर्यता रहेनछ, यिनीहरू कस्तो व्यक्तित्व, कस्तो विद्वान, कस्तो राजनीतिक कार्यकर्ता, के बुझेर गएका हुन्, के बुझेर छोडेर हिँडे भन्ने खालको उहाँहरूको व्यक्तित्वमा पनि काहीँ न काहीँ नराम्रो भयो। अब हाम्रो इमेजमा, पार्टीको इमेजमा के भयो त भन्दाखेरि नयाँ शक्ति कस्तो पार्टी बनाएका यिनीहरूले, जो बनाउँछौँ भनेका छन्, जो संस्थापक छन्, जो मूल नेता भनेका छन्, जो मुख्य कमिटीमा बसेका छन्, उनीहरूकै भर छैन भन्ने चाहिँ मतदातालाई पर्यो। तर यसको वास्तविकता चाहिँ के हो त, यो अलिकति निहालेर विश्लेषण गर्ने हो भने नेपाल जस्तो देशमा एउटा नयाँ धारको पार्टी निर्माण गर्दाखेरि धेरैतिरबाट मान्छे बटुल्नु त्यो चाहिँ ठिकै हो, तर ठिक तरिकाले त्यसलाई आकारित गर्न सकिएन भने, स्कुलिङ दिन सकिएन भने, रूपान्तरण गर्न सकिएन भने चाहिँ त्यो घातक पनि हुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ भएको छ।
र नेपाली जनता क्या, नेपाली जनता पनि ल अहिले कम्युनिस्टले पनि त्यति राम्रो गरेन, काङ्ग्रेसलाई त हेरिराखेका हो भन्ने जनताले पनि अब ल यो सङ्घीयता पनि खतम छ भनेर भोट हाल्ने बेलामा नि न चित्रबहादुर केसीले भनेको चित्रबहादुरलाई भोट दिने, तर काङ्ग्रेसका टोलीले रुखमै र कम्युनिस्टवालाले हसिया हतौडा र सूर्यमै भोट हाल्ने, यो नेपाली जनता पनि अस्तित्व भने त्यो चेन्ज हुन नसक्ने रहेछ नि, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। यसमा यो मतदाता मनोविज्ञान भन्ने एउटा हुन्छ होइन। यो मतदाता मनोविज्ञान मात्रै बारे राजनीति शास्त्रमा धेरै अध्ययनहरू भएका छन् संसारमा, लोकतान्त्रिक मुलुकहरूमा। अब हाम्रो देशको अहिले ठ्याक्कै हेर्दा चाहिँ यो एउटा पार्टी लोयालिटी भन्ने हुन्छ कि यो पार्टीप्रतिको निष्ठा भन्ने।
तर लोकतन्त्र भनेको वास्तवमा सार्वभौम नागरिकले एजेन्डा हेरेर आफूलाई मन परेको एजेन्डा भएको पार्टीलाई भोट दिने, त्यसले ठिक गर्न सक्यो भने अर्कोचोटि पनि दिने, ठिक गर्न सकेन भने त्यसलाई छोडिदिने, त्यस्तो खालको मतदाता मनोविज्ञान भएको देशमा लोकतन्त्र फस्टाउँछ। तर हामी कहाँ चाहिँ के भन्ने, स्कुल कलेज हो होइन, पढ्न जाँदाखेरि कुनै एउटा पार्टीको भातृ सङ्गठनबाट विद्यार्थी सङ्गठनमा लाग्ने, अनि सुरुमा जुन पार्टीको विद्यार्थी सङ्गठनमा लाग्यो त्यो नै मेरो पार्टी हो भनेर मन परे पनि नपरे पनि, राम्रो भए पनि नराम्रो भए पनि, एजेन्डा चित्त बुझे पनि नबुझे पनि जिन्दगीभर त्यसैलाई भोट हालिरहने, यो चाहिँ ब्रान्ड निष्ठाको राजनीति नेपालमा भइरहेछ होइन। यो चाहिँ हामीले मतदाता शिक्षा बदल्न यसको कुनै उपाय छैन। यसो भनेर हामीले मतदातालाई सार्वभौम नागरिक हुन् उहाँहरूको अपमान पनि गर्न सक्दैनौँ। तर यो साइकोलोजिकल एनालाइसिस भन्छ नि, त्यो गरेर हेर्ने हो भने चाहिँ यो लोकतन्त्रको लागि उपयुक्त मनोविज्ञान चाहिँ होइन। र यसको उपाय चाहिँ के हो त भन्दा यसको दुईवटा उपाय हो। यसको चाहिँ मतदाता शिक्षा अलि हामीले गहन बनाउनु पर्यो, लोकतन्त्रमा मतदाताको भूमिका के हो भन्ने बारेमा होइन। र दोस्रो कुरा भनेको चाहिँ विकल्प दिन्छु भन्ने पार्टीहरूले या नेताहरूले या राजनीतिक एक्टिभिस्टहरूले चाहिँ पुराना पार्टीहरूको भन्दा राम्रो व्यवहार गरेर ए यिनीहरूले मुखले मात्रै भनेको होइन रहेछ, हो रहेछ भनेर विश्वास दिलाउनु पर्यो होइन। यो दुईटा चिज गर्नलाई समय लाग्ने रहेछ।
तर अहिले नेपाली जनतालाई राजनीतिप्रति अलिक यस्तो समयमा तपाईँहरूको पार्टी आइरहेको छ कि राजनीतिप्रति अलिक वितृष्णा, जसलाई विश्वास गरेर जो राम्रो नेता भन्यो कता कता गएर फसिरहेको छ कि यसले पनि सङ्गठन विस्तारमा कतै अप्ठ्यारो बनाएको थियो बनाएको के छ?
हजुर हजुर, त्यो त पक्का छ होइन। अब जस्तो के भने धेरैवटा हुन्छ त्यसको फ्याक्टरहरू, जस्तो शक्तिलाई साथ दिने एउटा चरित्र, सुरुमा आफूले जुन पार्टी रोज्यो जिन्दगीभर त्यही पार्टीको झन्डा ओढेर मर्नुपर्छ भन्ने अर्को सोच होइन। अनि अब के भने सत्ता भइरहेको पार्टीहरूबाट आर्थिक बेनिफिट लिन सकिन्छ भन्ने कुरा, शक्तिशाली पार्टीको टिकट पाइयो रुङ्गी बस्यो भने पनि त कुनै पदमा कुनै दिन जितिएला भन्ने मान्छेहरूको आशा होइन। यस्ता धेरै चिजहरूले चाहिँ हाम्रो देशमा चाहिँ एजेन्डालाई चाहिँ छोप दिने गरेका छन् क्या। राजनीतिको वास्तविक मर्ममा मलाई कहिलेकाहीँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सबैभन्दा दुःख लाग्ने, खिन्नता हुने, निराशा हुने बिन्दु नै यही हो कि यो खालको मनोविज्ञानबाट हामी डेमोक्रेसीलाई कसरी न्याय गर्न सकौँला। यो त लोकतन्त्रको गुण त होइन, तर लोकतन्त्रभित्रै हामीले एक खालको गलत संस्कार संस्कृतिलाई विकास गरिरहेका छौँ कि भन्ने चिन्ता चाहिँ लाग्छ।
तर यो बाहिरको हेर्दा विशेष गरेर दक्षिण एसियाकै राजनीति हेर्दा त भारतमा भनौँ त ठुलो प्रान्त भनौँ, अब दिल्लीमा आपको अब चर्चा हुने, आप सरकारमा हुने, सँगसँगै पाकिस्तानमा अब इमरान खान पनि भनौँ यो छोटो पिरियडमै भनौँ न अब त्यहाँको पार्टीभन्दा छोटो समयमा अलिक फरक धारबाट आए।
हजुर
तर नेपालमा भने त्यो सम्भावना देखिएन जुन रूपमा सोचेअनुसार तपाईँहरू पनि भनौँ न, चाहे तपाईँहरू चाहे विवेकशील चाहे विवेकशील दुईवटा त्यति धेरै राम्रो गर्न नसकेको अवस्था पनि छ।
हजुर, होइन त्यो चाहिँ अलिक म मान्दिनँ यो कुरा चाहिँ। किन मान्दिनँ भने जस्तो इमरान खान पाकिस्तानमा उहाँलाई 22 वर्ष लाग्यो।
22 वर्ष भयो
22 वर्ष भने कुनै सानो समय होइन। उहाँको 22 वर्षको राजनीतिक जीवनको उतर चढाव हेर्नु हो भने त्यो पनि धेरै रोचक छ। एउटा चुनाव त उहाँले बहिष्कारै गर्नुभयो होइन। बल्ल बल्ल 22 वर्षमा फर्स्ट पार्टी हुनुभएको छ, त्यही पनि मेजोरिटी छैन।
छैन।
अब तपाईँको इन्डियामा आपको कुरा गर्ने हो भने पनि अरविन्द केजरीवाल, मनिष सिसोदियाहरूले चाहिँ करिब 14-15 वर्ष चाहिँ पब्लिक भोलिन्टियर्सको रूपमा काम गर्नुभयो। पार्टी नै उहाँहरूले अन्तिममा बनाउनु भएको हो, तर त्यो एजेन्डा जनताको बिचमा पुर्याउने, छलफल गर्ने, गराउने कुराहरू त उहाँहरू 14-15 वर्षदेखि चाहिँ गरिरहनु भएको थियो। उहाँहरूलाई पोजिटिभ अलिकति के भयो भने अन्ना हजारेको जुन आन्दोलन भयो होइन, यो सुशासन अथवा जनलोकपालको विषयमा लिएर, त्यसले अलिकति सहज भयो। अब हाम्रो 2 वर्ष 2.5 वर्षको अनुभव भन्नुहुन्छ भने म चाहिँ निराश छैन, किनभने नेपाल जस्तो देश साउथ एसिया हो, यो युरोप त होइन नि। युरोपमा हेर्नुभयो भने म्याक्रोनले फ्रान्समा होइन एकै वर्षभित्र गर्यो नि त उसले, तर त्यसका लागि त उनीहरूको 200-250 300 वर्ष लामो लोकतान्त्रिक इतिहासलाई, त्यहाँको मतदाता मनोविज्ञानलाई पनि हेर्नु पर्यो होइन। हामी कहाँ त त्यो भइसकेको छैन। एक त संसारमा अहिले साउथ एसिया गरिबीको सबैभन्दा ठुलो एरिया भएको छ होइन, त्यो त सत्य हो नि त तथ्याङ्कहरू हेर्दा। मानवीय विकास पनि पछाडि छ, शिक्षाको विकास, स्वास्थ्यको विकास पनि पछाडि छ, मान्छेहरू बढी छ होइन।
राजनीतिक अस्थिरता पनि बढी, जस्तै श्रीलङ्कामा त्यस्तै छ, मालदिप्समा त्यो।
तपाईँको वंशवाद पनि उति नै छ होइन, परम्परावाद वंशवाद भनेपछि के अरे संसारकै सबैभन्दा अहिलेको समकालीन विश्वको सबैभन्दा अल्पविकसित के भन्ने यो उपमहादेशमा हामी राजनीति गर्दैछौँ। त्यसमध्ये पनि नेपाल जस्तो देशमा जहाँ लोकतन्त्रको 20-30 वर्षको भन्दा अभ्यास छैन, अनि 20-30 वर्षका पुराना पार्टी जसलाई हामी कन्भेन्सनल पुराना परम्परागत पार्टीहरू भन्छौँ, उनीहरूको संस्थापक पुस्ता त नभनौँ, दोस्रो जस्तो स्कुलिङबाट हुर्केको पुस्ता नै अहिलेसम्म चाहिँ नेपालमा छँदैछ, त्यो भोटर छँदैछ। अनि जो युवा मतदाताहरू आएको छ, युवा मतदाताहरूको अधिकांश ठुलो सङ्ख्या विदेशमा छ होइन, उनीहरूलाई भोट गर्न दिइएको छैन होइन।
अब
जस्तो करिब 1 करोड 1.25 करोड मतदाताहरूमध्ये होइन 25-30 लाख मतदाताहरू त हामी कहाँ सिधै अब्सेन्ट देखिन्छ। यदि विदेशमा बस्नेहरूलाई भोटिङ गर्न दिएको भएदेखि युवा पुस्ताले कसरी सोच्थ्यो होइन, त्यो पनि एउटा आउँथ्यो होला। त्यसैले नेपाल जस्तो देशमा असाध्यै हतारिएर फ्रान्सको म्याक्रोन मोडेलको चाहिँ अल्टरनेटिभ पार्टी चाहिँ बनाउन गाह्रो छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। तर पाकिस्तानको मोडेल चाहिँ हुन सक्ला, किनभने 22 वर्ष भनेको त धेरै हो, अहिले भर्खर दुई वर्ष हुँदैछ, अनि अझै 20 वर्ष भनेको धेरै हो, हामीलाई त त्यत्रो लाग्छ लाग्दैन, लाग्छ जस्तो लाग्दैन होइन।
त्यो तपाईँहरू बढ्नको लागि अहिलेका जुन मेजर नम्बर चाहिँ अहिलेका मेजर पार्टी,
मैले चाहिँ दुईवटा 5 वर्षदेखि 10 वर्षको अनुमान गरेको छु।
त्यसमा अहिलेका मेजर पार्टीहरू विशेष गरेर नेकपाको र नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुन्छ त्यसमा भर पर्छ जस्तो लाग्छ।
त्यो त त्यसमा चाहिँ मलाई शङ्का छैन, उहाँहरूले गर्न सक्नुहुन्न भन्ने कुरामा चाहिँ म 100% कन्फर्म छु।
कसरी के
जस्तो के हुन्छ कसरी भन्नुहुन्छ भने पहिला अब कुनको कुरा गरौँ, काङ्ग्रेसको कि नेकपाको?
पहिला काङ्ग्रेसकोबाट सुरु गरौँ।
काङ्ग्रेसको कुरा गरौँ। जस्तो के हुन्छ भने राजनीतिमा तपाईँ सत्तामा नपुगुन्जेलको लागि आन्दोलन गर्नुहुन्छ, सत्तामा भएको शक्तिहरूको विरोध गर्नुहुन्छ होइन, केही एजेन्डा उठाउनुहुन्छ, सत्तामा पुग्नुपर्छ। तर कुनै पनि राजनीतिक पार्टी किन या नेता कोही किन सफल हुन्छ कोही किन असफल हुन्छ भनेर त्यसको राजको गहिरो अध्ययन गर्ने हो भने जुन पार्टी र नेता के गर्नुपर्ने हो म सत्तामा पुगेपछि भन्ने कुरामा प्रष्ट भिजनसहित पुगेको हुन्छ, उसले सत्तामा पुगेको भोलिपल्टदेखि भटाभट काम गर्न थाल्छ र सक्सेस हुन्छ। जो भिजनसहित पुगेको हुँदैन होइन, त्यो चाहिँ के गर्न थाल्छ त भन्दा अल्मलिन्छ। नेपालको काङ्ग्रेस पार्टी भन्नुहोस् या कम्युनिस्ट पार्टी होइन, अहिले दुई तिहाईको सरकार छ नि त, दुई तिहाईको सरकारले त के गर्नुपर्ने हो, उहाँहरूको यति लामो पोलिटिकल लाइफमा त उहाँहरूले त एउटा अध्ययन गरेर देशको अर्थतन्त्रको, प्रशासनको होइन, कर्मचारी तन्त्रको, राजनीतिक समस्याको, वैदेशिक सम्बन्धको, शिक्षा स्वास्थ्यको, व्यापारको सबै क्षेत्रको एउटा अध्ययन गरेर एउटा चट्ट परेको एउटा भिजन बनाएर भोलिपल्टदेखि म यो गर्छु भनेर भट्टाभट गर्नुपर्ने हो नि त। किन गर्न सकिरहनु भएको छैन? गर्न नचाहेर हो त भन्दा गर्न नचाहेर पनि म भन्दिनँ होइन। सत्तामा पुगेको हरेक मान्छेहरूको इच्छा देशका लागि केही राम्रो गरौँ भन्ने हुन्छ, तर किन गर्न सकिरहनु भएको छैन भने उहाँहरूको आइडियोलोजिकल एउटा कम्पास हुन्छ नि, जस्तो जहाज चलाउनेहरू छ, पानी जहाज होस् हवाई जहाज, कुन दिशामा जाँदैछु भन्नका लागि त कम्पास त हुनु पऱ्यो नि, त्यो कम्पासै हराएको छ कि उहाँहरूको।
दिशानिर्देश
कम्युनिस्ट पार्टी भनेको छ, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेको छ, प्रजातान्त्रिक समाजवाद बीपीले एउटा समयमा एक तरिकाले डिफाइन गर्नुभयो, त्यसपछि 90 आयो, कम्युनिजम ढलो, समाजवादै ढलो भन्यो होइन। गर्नुपर्ने के हो भन्ने नै उहाँहरूलाई थाहा छैन। अनि सत्तामा नपुगुन्जेल सत्तामा पुग्नका लागि प्रयास गर्नुहुन्छ, पुगिसकेपछि गर्नुपर्ने के हो भन्ने थाहा छैन, अल्मलिनुहुन्छ। अनि लामो समय अल्लेपछि जनतालाई के लाग्छ भने यिनीहरू गर्न नसक्ने रहेछ भन्छ, फेलर हुन्छ। त्यो समस्या हो। त हाम्रो चाहिँ त्यस्तो पार्टी होइन। हामी सत्तामा पुग्यौँ भने भोलिपल्टदेखि के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ, स्वास्थ्यमा के गर्नुपर्छ, वैदेशिक सम्बन्धमा के गर्नुपर्छ, राजनीतिक प्रणालीमा कहाँ सुधार गर्नुपर्छ, अख्तियारलाई के सुधार गर्नुपर्छ, गुड गभर्नेन्सको कुन पर्सपेक्टिभ हो, कर्मचारी तन्त्रलाई कसरी फेर्नुपर्छ, सबै चिजको एउटा प्लान छ हामीसँग।
त्यो अलि अप्ठ्यारै रहेछ। अब धेरै देशमा अब के हुँदो रहेछ भने व्यवस्था सँगसँगै त्यो कर्मचारीहरू पनि अलिक बढी फेरिँदो रहेछ, तर यहाँ भने त्यो देखिएन। अब अहिलेको दोष अब हामीले नेतालाई सोध्ने भने कर्मचारीले सहयोग गरेन, कर्मचारीलाई सोद्धा नेताले सहयोग गरेन भन्ने देखिन्छ।
हजुर
किनभने यो प्रणाली भनौँ न त, हाम्रो प्रणाली पनि व्यवस्थित गर्नुपर्ने भयो।
हजुर। म त अहिले जुन जुन अलिकति त रिफर्म यो सङ्घीयताले गर्दा कर्मचारीको सङ्गठनमा केही परिवर्तन आयो होला, तर जुन हाम्रो परम्परागत कर्मचारी सङ्गठन छ जसलाई हामी ब्युरोक्रेसी भन्छौँ होइन, यो ब्युरोक्रेसी भनेको चाहिँ हाम्रो कसरी नेपालमा आएको भन्दा पहिला यो बेलायतीहरूले बनाएको मोडेल हो होइन, त्यो पनि मार्क्स वेबरको सिद्धान्तमा आधारित भएर पछि बेलायतहरू इन्डियामा शासन गर्न आए। अनि 7 सालमा चाहिँ नेपालमा राणा शासन ढलेपछि केही इन्डियन विद्वानहरूलाई ल्याएर चाहिँ नेपालमा चाहिँ त्यसको मोडेल खडा गरियो, जस्तो त्यो त्यसरी यो नेपाल आइपुगेको हो। तर संसारमा कर्मचारी सङ्गठन निर्माण गर्ने अथवा म्यानेजमेन्टका यति आधुनिक र वैज्ञानिक सिद्धान्तहरू आइसकेका छन् नयाँ होइन, यो ब्युरोक्रेसी मोडेल राख्न जरुरी नै छैन। त्यो चिजहरू अहिलेको हाम्रो नेताहरूले बुझ्नुहुन्न, न काङ्ग्रेसको नेताले बुझ्नुहुन्छ न कम्युनिस्टको नेताले बुझ्नुहुन्छ। अनि उहाँहरूलाई के लाग्छ भने कर्मचारी तन्त्रले काम गरेन, कुनै कर्मचारी स्पेसिफिक व्यक्तिले या फलानु सचिवले फलानु खरदार सुब्बाले मलाई साथ दिएन भन्ने उहाँहरूलाई लाग्छ।
तर वास्तविकता त्यो होइन क्या। वास्तविकता चाहिँ कर्मचारी सङ्गठनको ढाँचा, जसलाई हामी ब्युरोक्रेसी भन्छौँ, त्यो ब्युरोक्रेसीलाई फेरेर हामीले एक्सटर्नल युनिट सिस्टममा सङ्गठनलाई नै फेर्न सक्नुपर्ने आवश्यकता छ कि। त्यो नगरिकन नेपाल कर्मचारी सङ्गठनले कामै गर्दैन। काम गर्नका लागि यो बनाएकै होइन, तोक्लाउनको लागि बनाएको हो। मन्त्रीले तोक्लाइदिन्छ सचिवकहाँ फाइल, सचिवले तोक्लाइदिन्छ उपसचिवका, उपसचिवले तोक्लाइदिन्छ शाखा अधिकृतका, शाखा अधिकृतले तोक्लाइदिन्छ पिउनमा, अनि काम जति पिउनले गर्ने हो र त्यस्तो अर्गनाइजेसनले काम गर्छ? काम गर्ने गरी पहिला त अर्गनाइजेसन बनाउनु पऱ्यो नि त, होइन? त्यसैले त त्यो स्टडी नै पुगिरहेको छैन भन्ने हो कि मेरो चाहिँ, हाम्रो चाहिँ भनाइ
त्यसको लागि त्यहीमा चुक्यो।
हो। एक्ज्याक्टली यो त एउटा एजेन्डा भयो, त्यो त कर्मचारी सङ्गठनको पार्ट भयो होइन, तर चुकेको त थुप्रै ठाउँमा छ नि।
अब नेता सबैले भन्ने अब पहिलाभन्दा त सबैका नीति हामी यो यो गर्छौँ भन्ने हुन्छ, तर जाँदै गर्दा अब तपाईँहरूलाई पनि समस्या त्यही हो, अर्कोलाई पनि समस्या त्यही हो। पहिला भन्दा र गराइमा त फरक छ नि त, होइन?
त्यो त अब त्यो विश्वभरि नै समाज संसार त एउटा अन्तर्विरोधमा कन्ट्राडिक्सनमा त हुन्छ। सिद्धान्तका सुन्दरताहरू व्यवहारमा ल्याउँदाखेरि उत्तिकै सुन्दर ढङ्गले लागू हुन्छन् भनेर म ग्यारेन्टी गर्न सक्दिनँ, तर गर्ने प्रयास गर्नु र दिशा निर्दिष्ट हुनु होइन, त्यो एउटा कुरा हो। गर्ने के प्रयास गर्ने हो भन्ने थाहै नहुनु र दिशा
सबैभन्दा पहिला त हामीले नम्बर चाहिँ यो सिस्टम बसाल्नै सकेनौँ। अब झन्डै झन्डै अब बौद्ध लागेको पनि भनौँ नि त, 46 सालदेखि अहिलेसम्म पनि हामीले हेऱ्यौँ, तर सिस्टम बसाल्न सकेनौँ कि बसाल्ने प्रयास गरेनौँ।
हजुर होइन, सिस्टम नै एप्रोप्रिएट भयो कि भएन हाम्रो लागि भन्ने हो। हाम्रो पार्टीको चाहिँ मेरो भनाइ भन्नुहुन्छ भने, हाम्रो भनाइ चाहिँ के हो भने संसारका हरेक देशले आफ्नो देशको सुहाउँदो राजनीतिक प्रणालीहरू निर्माण गर्छन्। एक दुईवटा उदाहरण तपाईँलाई भनौँ। बेलायतले राजतन्त्र, संवैधानिक राजतन्त्र र संसदीय प्रणाली अपनायो होइन, त्यसलाई त्यस्तो व्यवस्थाको जननी नै भनियो। त्यही अमेरिकामा गएका मान्छेहरू जसले अमेरिका भन्ने राज्य बनाए, अधिकांश त त्यही बेलायतबाट गएका थिए, तर त्यतिखेर उनीहरूले त्यो बेलायतको प्रणाली अपनाएन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ इतिहासको कुरा भनौँ कि अमेरिकाको फर्स्ट राष्ट्रपति जर्ज वासिङटनलाई तिमी राजा हौ न होइन, अमेरिकी स्वतन्त्रताको घोषणापछि, किन बेलायतमा त राजा थियो, तिमी चाहिँ राजा हौ होइन, वासिङटन राजवंशको चाहिँ एउटा स्थापना अमेरिकामा हुन्छ र अमेरिकामै बेलायती मोडेलमै अर्कोलाई प्रधानमन्त्री बनाऊ भन्दा उहाँले मान्नु भएन। म इलेक्टेड प्रेसिडेन्टको सिस्टममा जान्छु, मलाई राजा हुनु छैन भन्नुभयो। उहाँले फरक ढाँचाको एउटा पोलिटिकल सिस्टम बनाउनु भयो कि। मैले त्यो के भन्न खोजेको हो भने त्यो एउटा उदाहरण भयो, तर संसारको हरेक देशले फर्स्ट अफ अल त आफ्नो लागि एउटा उपयुक्त खालको राजनीतिक प्रणाली चाहिँ विकास गर्न सक्नुपर्छ। त्यही तपाईँ तुलना गरेर हेर्नु है त अमेरिका र नेपालको, पृथ्वीनारायण शाह र जर्ज वासिङटनको समय त एउटै हो होइन। जर्ज वासिङटनले भने मलाई राजा हुनु छैन, जबकि बेलायतका यावत बेलायती साम्राज्यका यावत कर्मचारीहरूले नेताहरूले उनलाई राजा हुन प्रेसर गरेका थिए होइन। हाम्रो पृथ्वीनारायण शाहको समय त्यही हो, उहाँले राजा हुनमा गौरव गर्नुभयो, त्यो पनि निरङ्कुश राजा होइन। भने डिपाचर त फरक भइहाल्यो नि होइन। यो 200, 250, 300 वर्षदेखि लोकतन्त्रको एउटा उदात्त भावना भएको, चेतना भएको समाजहरू र 200, 250, 300 वर्षदेखि एउटा सामाती चिन्तनमा रूढिवादमा गाँसिएर आएको हाम्रो समाज, उसको विकासक्रम त बराबर हुन सक्दैन। हामीलाई के लाग्छ भने अहिले पनि हाम्रो पोलिटिकल सिस्टम एप्रोप्रिएट होइन। जुन राजनीतिक प्रणाली यो नयाँ संविधानले ल्यायो, हेर्नु होला नि त, यो फेलर हुन्छ होइन। जस्तो 47 सालको संविधानलाई हामीले संसारको उत्कृष्ट संविधान भन्यौँ, तर कति वर्ष टिक्यो त?
अनि
अनि फेरि तिनै साथीहरू जसले 47कोलाई उत्कृष्ट भन्नुहुन्थ्यो, उहाँहरू नै फेरि यसलाई पनि उत्कृष्ट भन्नुहुन्छ। यो उत्कृष्टताको नाटक कति हो होइन? त्यो उत्कृष्ट थियो, त्यसैमा टिक्नु पर्थ्यो, त्यसैलाई टिकाउनु पर्थ्यो। उहाँहरू नै फेरि अहिले यो त्यो बनेन, यो उत्कृष्ट हो भन्नुहुन्छ। मलाई लाग्छ यो संविधान पनि काम गर्दैन पोलिटिकल सिस्टमको हिसाबले है, प्रिन्सिपलको हिसाबले ठिक छ।
यसले पनि काम नगरे कता जान्छ भने अब जुन अब नेपाली जनताले सधैँ अस्थिर राजनीतिको कुरा गर्ने, अहिले दुई तिहाईको सरकार छ, यो पनि गरेन, यसले पनि गर्न सकेन भने कता जान्छ नेपालको राजनीति?
हजुर होइन, नेपाललाई चाहिएको राजनीतिक प्रणालीको स्थापना हामीले संविधान संशोधन गरेर गर्नु पर्यो। त्यो भनेको के हो भने यदि हामीले लोकतन्त्र ल्याएको हो भने 51% मतदाताहरूले भोट हालेको व्यक्ति राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, मुख्यमन्त्री हुनु पर्यो। हरेक तहको शासकहरू मेजोरिटी अफ the भोटर्सबाट आउनु पर्यो, एउटा कुरा होइन। दोस्रो कुरा, नेपालमा अहिले जुन खालको संसदीय प्रणाली हामी अभ्यास गरिरहेछौँ, समानुपातिको सिट पैसामा बेच्ने होइन, प्रत्यक्षको सिट चाहिँ 2-4 करोड खर्च गर्न नसक्नेले उठ्ने हिम्मतै नगर्ने भने पोलिटिकल सिस्टम त करप्ट भयो नि, भएन भन्नु त दुवैतिर करप्ट हो नि। समानुपातिकको सिटहरू होइन
पनि त्यो अब ठुल्ठुला उद्योग घरानाका मान्छेहरू मात्रै आउन थाल्यो।
मान्छेहरूले किनिदिने, चुनाव खर्च दिएर नेताहरूलाई डाइरेक्ट चुनाव लड्ने पैसा दिएर समानुपातिको सिट किनिदिने गोल्छा दुगड चौधरी सबैले होइन।
फेरि फेरि एक वर्ष एक टाङ्गिने, अर्को
अनि अब यता डाइरेक्टको टिकट चाहिँ एउटा इमान्दार सामान्य राजनीतिक कर्मीले कहिले पाउँदै नपाउने होइन, तिनीहरूलाई नै टिकट दिने जो नेताको गुटको नजिक छन् या करोडौँ खर्च गर्न सक्छन्। भनेपछि पोलिटिक्स त करप्सनमा गयो। जब जुन देशको पोलिटिकल सिस्टमले नै करप्सन निम्त्याउँछ, करप्सनलाई संस्थागत गर्छ, भ्रष्टाचारलाई चाहिँ स्वाभाविक र नैतिक र कानुनी विषय बनाउँछ, त्यो देशको कहाँ त्यो देशले उन्नति गर्छ होइन र? त्यसो हुनाले हामीले संसदको क्यारेक्टर पनि फेरेर हामीले पूर्ण समानुपातिक संसदमा जानु पर्यो, जहाँ पैसाको भूमिकै हुँदैन होइन। त्यो सिस्टममा हामी कर्मचारी तन्त्रमा कहाँ परिवर्तन ल्याउने? अघि त मैले भने ब्युरोक्रेसी फेर्नु पर्यो, एक्सनल युनिट सिस्टममा जानु पर्यो। दोस्रो कुरो, करप्सन रोक्नको लागि कर्मचारीको ढाँचा हेर्नु है त कस्तो छ। त्यही मान्छे जिन्दगीभरि भन्सारमा जागिर खान्छ, सिडिओमा जागिर खान्छ, आन्तरिक राजस्वमा जागिर खान्छ, अनि जीवनको उत्तरार्धतिर चाहिँ सरुवा भएर कहाँ जान्छ त? अख्तियारमा जान्छ होइन। जसले जिन्दगीभरि भ्रष्टाचार गर्यो, चुर्लोमा डुबेछ, त्यसले अख्तियारमा गएर भ्रष्टाचारी समात्छ।
डुबेछ चुर्लुम्मा डुबेछ, डुबेछ।
त्यो पनि कसको, त्यो सरुवा पनि कसको निगाहले हुन्छ त? त्यही नेताको निगाहले। संवैधानिक नियुक्ति भन्छौँ हामी, तर संवैधानिक नियुक्ति भने पनि अख्तियारका आयुक्तहरूको नियुक्ति त प्रकारान्तरले राजनीतिक नियुक्ति जस्तो हो त्यो होइन। अनि जसले जसलाई नियुक्ति गर्यो त्यसको साटो हामी निजामती कर्मचारीको अख्तियारमा सरुवा नहुने, अख्तियार सेवा भिन्नै हुने सिस्टम किन नबनाउने? त्यस्तो गर्न सकिँदैन। यसले संरचनात्मक सुधार काहीँ पनि नगर्ने, खालि यो भएन त्यो भएन अल्झेर बस्ने। अब कमरेड ओलीको कत्रो कत्रो ठुल्ठुलो कुरो थियो हेर्नुहोस् न, आज किन यो 8-9 महिनामै सबै फ्लप भयो त भन्दाखेरि स्ट्रक्चर बिनाको, सोच बिनाको, संस्थागत प्रक्रिया बिनाको चाहिँ ठुलो कुराहरूले चाहिँ उपलब्धि हुँदैन भन्ने चाहिँ लाग्छ।
र अब यो राजनीतिसँग जोडौँ, जस्तै दुईवटा कम्युनिस्ट ठुला पार्टीहरू
हजुर हजुर
नेकपा माओवादी र नेकपा एमालेको एकता भइसकेको छ।
हजुर।
अब तल तल भनौँ माथि माथि त मिलिसकेको छ, तल तल पनि मिल्ने क्रम रहिरहेको छ। यसले के पार्छ, के प्रभाव पर्न सक्छ नेपालको राजनीतिमा?
नेपालको कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा योसँग जोडिन्छ होइन। नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरु भयो भनेको त्यतिखेरको विश्व परिस्थिति के हो त भन्दा त्यतिखेर सोभियत सङ्घ छँदै थियो, स्टालिनको शासन छँदै थियो, चीनमा भर्खरै रेभोल्युसन भएको थियो, माओ सेतुङ शक्तिशाली थिए। त्यो प्रेरणाबाट नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ सुरु भयो। पुष्पलालले नयाँ जनवादबारे भन्ने एउटा पुस्तिका चाहिँ लेख्नु भएको छ। त्यो चाहिँ आधारभूत रूपमा त्यो अन the new democracy भन्ने माओको किताबको चाहिँ एक किसिमको भावानुवाद जस्तो होइन, त्यहाँबाट चाहिँ त्यो सुरु भएको छ। अहिलेसम्म आइपुग्दा के भयो त भन्दा विश्व कम्युनिस्ट आन्दोलन अब हिजोको ठाउँमा रहेन, न अब पूर्वी युरोप छ, न सोभियत सङ्घ छ, न चाइना माओवादमा छ होइन। तपाईँको विश्वमा अब 46वटा करिब देशहरूमा चाहिँ कम्युनिस्ट शासन थियो, अब झर्दै झर्दै 5वटामा झरिसकेको छ होइन। त्यो पनि क्राइसिसमा छ, उत्तर कोरिया क्राइसिसमा छ, तपाईँको के हो भनेदेखि क्युबा क्राइसिसमा छ होइन। चाइना को पनि राजनीतिक प्रणालीमा कयौँ उतार चढावहरू छन्, यद्यपि आर्थिक विकास गरिरहेको छ। अहिले भियतनाम र लाओस अलि सजिलोमा छन्, किनकि उनीहरूले चाहिँ मल्टिपल यो ग्लोबल प्रोसेस, ग्लोबलाइजेसनको प्रोसेसमा आफूलाई चाहिँ जोडेका छन् होइन। त्यसैले हेर्दाखेरि अहिले हाम्रो देशको कमरेडहरू एउटा ठुलो कन्फ्युजनमा हुनुहुन्छ कि त्यो कन्फ्युजन के हो त भन्दा के उद्देश्यले यो आन्दोलन र पार्टीको सुरुवात भयो, त्यता त जान नसकिने रहेछ होइन, सर्वहारा अधिनायकत्वमा जान नसकिने रहेछ, सम्पूर्ण सम्पत्तिको राष्ट्रियकरण गर्न नसकिने रहेछ, नयाँ जनवादी क्रान्ति नहुने रहेछ, सोभियत सत्ताको स्थापना नहुने रहेछ होइन। अनि तपाईँको एकदलीय व्यवस्थामा जान सकिने रहेनछ, कृषि कम्युन लागू गर्न सकिने रहेनछ, शिक्षा र स्वास्थ्य निःशुल्क गर्न पनि सकिने रहेनछ, क्रान्तिकारी भूमि सुधार गर्न पनि सकिने रहेनछ। अब यति 5-7वटा कुरा नभएपछि त कम्युनिस्ट भन्ने कुरै सिद्धियो त होइन। जो कम्युनिस्ट पार्टी बाँकी छ त्यो त नाम मात्रको हो त्यो होइन, त्यसको इसेन्स त सिद्धियो नि। जे चिजको इसेन्स अन्त्य हुन्छ होइन, त्यसको भित्री सार तत्त्वकै अन्त्य हुन्छ भने त्यसको अस्तित्वको विनाश त होइन, त्यो त हुन्छ हुन्छ, ढिलो चाँडोको कुरा हो, त्यसको पतन त अनिवार्य छ होइन।
गन्ध छैन, गन्ध
त्यसैले नेपालको कम्युनिस्ट साथीहरूले कि त यो विश्व परिस्थितिको एउटा निर्मम गम्भीर समीक्षा गरेर हिजोका यी चिजहरू हामीहरूले छोड्यौँ भनेर साहसिक घोषणा गर्नु पर्यो र यसरी अब जान्छौँ भनेर आफ्नो बाटो तय गर्नु पर्यो। यो पनि गर्न गर्ने, त्यो पनि नगर्ने, इतिहासको मृत इतिहासको मोह पनि उसरी नै आफ्नो जिउमा भारी जस्तो बनाएर बोकिरहने अनि भविष्यको बाटोलाई पनि ब्लकेड गरिदिने, त्यो भनेको त गतिहीनता हो, जडता हो। त्यो गतिहीनता र जडता त पतनमै पुग्छ। हेर्नुहोस्,
त्यो देखिन्छ।
त्यो देख्छु म त यता कन्फर्म। हेर्नु न, 5 देखि 10 वर्षको कुरा हो, धेरै पनि म भनिरहेको छैन। 10 वर्ष भनेको राजनीतिको कुनै ठुलो समय पनि होइन। 10 वर्षभित्र नेपालमा नेकपाको पतन हुन्छ। ल
तर एउटा सरसर्ती हेर्दा त बिस्तारै धेरै पार्टीहरू अलिक कम भएको छ।
हजुर
अब भनौँ न झन्डै झन्डै एजेन्डा मिल्नेहरू एक ठाउँमा आएका छन्।
हजुर,
भोलि तपाईँहरू पनि कोही एजेन्डा मिल्नेसँग जानुहुन्छ, त्यो राम्रो पक्ष पनि होइन भने।
होइन, पार्टीको सङ्ख्या बढ्नुलाई मैले राम्रो भन्दैन। पार्टी मात्रै धेरै भएर केही हुन्न कि एजेन्डा सहितको पार्टी छ भने त्यसले एउटा फरकपन दिन्छ, फरक योगदान गर्छ। एजेन्डा चाहिँ उस्तै छ, जस्तो यो बागलुङमा तपाईँहरूको छ नि त नेकपा मसाल अथवा चित्रबहादुरजीहरूको होइन, उहाँहरू पनि कम्युनिस्ट नै भन्नुहुन्छ, मार्क्सवाद लेनिनवाद नै भन्नुहुन्छ, लाल सलामे भन्नुहुन्छ, हँसिया हतौडे भन्नुहुन्छ, तर पार्टी चाहिँ जहिले पनि एउटा सानो भिन्नै बनाइरहनुहुन्छ कि त्यस्तो पार्टीको काम छैन।
हजुर।
हेर्नुहोस्, पार्टी एजेन्डा र दृष्टिकोणमा कि भिन्न हुनुपर्छ कि मिल्नुपर्छ। त्यसैले माओवादी र एमाले मिलेकोलाई चाहिँ फेरि मैले सकारात्मक लिन्छु। किन सकारात्मक लिन्छु भने एउटै खालको दुईवटा शक्ति किन चाहियो, दुईवटा पार्टी किन चाहियो, कि त फरक हुनुपर्छ होइन। हामीले चाहिँ फरक बाटो रोज्यौँ, त्यही भएर त्यहाँबाट बाहिर निस्क्यौँ हामी होइन। साथीहरूलाई पनि बदलिन सकिन्छ कि भन्ने प्रयास पनि गरियो, पार लाग्दैन, उनीहरू पुरानै तरिकामा छन् भन्ने बुझियो होइन। तर जो एकै खाले छन् तिनीहरू मिल्नुलाई त फेरि सकारात्मक लिनुपर्छ, किन राजनीतिक पार्टी धेर भएर हुँदैन, विचार मिल्नेहरू मिल्नै पर्छ।
तर जति जे भने पनि सारमा चाहिँ के देखिया छ भने अब अघि पछि जतिसुकै असन्तुष्टि भए पनि चुनावको बेलामा भोट हाल्ने समयमा मिल्छ।
हजुर
जनताले पनि अरू पार्टी यो पार्टी राम्रो भने पनि भोट हाल्ने बेला तिनै कम्युनिस्ट तिनै काङ्ग्रेसमा ल्याउँछ।
हजुर, होइन, अब त्यो प्रवृत्ति होइन,
त्यो हुँदा त्यो प्रवृत्ति चेन्ज गर्नको लागि न तपाईँहरूले न अब अरू नयाँ कुनै आउने पार्टीले सजिलोसँग त्यो चेन्ज गर्न सक्ने पनि देखिँदैन कि
त्यो पनि अलिकति मिल्दैन। जस्तो हेर्नु है त, एक दुईवटा उदाहरण भनौँ। 48 सालको चुनावमा काङ्ग्रेसले बहुमत ल्यायो होइन, 51मा गएर त घट्यो नि त उसको भोट, सिट घटेन, केही घट्यो नि।
केही घट्यो छिटो।
अनि तपाईँको के भने माओवादी पार्टीले काङ्ग्रेस कम्युनिस्टले त्यतिखेर 64को पहिलो संविधान सभा चुनावमा कति पनि ल्याउँदैन, 5-10 सिट हो भन्थे होइन। काङ्ग्रेस र एमालेलाई दोस्रो र तेस्रोमा ठेलेर माओवादी फर्स्ट भएर आयो होइन। यो त मेजोरिटी नै ल्यायो नि त प्रत्यक्ष चुनावमा त होइन। अब मधेसवादीहरूलाई कसैले त उपेन्द्र यादव कम्युनिस्ट आन्दोलनबाट उछिटिएको एउटा मान्छे भन्थे होइन, उसले पनि एउटा उल्लेखनीय एजेन्डा र आन्दोलन नेपालमा गरे। त्यसै हुनाले मतदाताहरू एकदमै रिजिड छन्, सधैँ काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिन्छन् भन्ने म चाहिँ पत्याउँदिनँ। मेरो सोलो डोलो हिसाब के छ भने होइन, व्यक्तिगत एनालाइसिस, नेपालमा करिब 15 लाख मतदाताहरू काङ्ग्रेस छन्, 15 लाख मतदाताहरू कम्युनिस्ट छन्, गर्दा 30 लाख, करिब 1 करोड मतदातामध्ये 30 लाख चाहिँ यिनीहरूले राम्रो गरे पनि नराम्रो गरे पनि त्यहाँ टाँसिएको, जोडिएको, इतिहास जोडिएको, पुर्खा जोडिएको, परिवार जोडिएको कारणले ती भोट दिने मतदाताहरू छन्। तर 30 लाखलाई हटाएर 1 करोडमा हेर्नुभयो भने कति मतदाताहरू छन्? 70 लाख मतदाता छन्। यो 70 लाख मतदाताले कुनै दिन एउटा निर्णय लियो र एक ठाउँमा भयो भने त सजिलो गरी आइहाल्छ त।
तर तपाईँ अब जस्तै तपाईँहरूको पार्टीको यो नतिजामा अब तपाईँहरूको पार्टीको अध्यक्ष भनौँ त बाबुराम भट्टराई पनि संयोजक भनौँ, अब संसदमा एउटा बोल्ने, पहाडमा गएर एउटा बोल्ने, मधेसमा गएर अर्को बोल्ने भन्ने जुन अब आन्दोलनका कुरा गर्ने, त्योभन्दा पहाडी समुदायलाई अलि चिडाए जस्तो देखियो नि त होइन।
त्यो 30 लाख माथि 70 लाख त सजिलै हाबी हुन्छ। हजुर,
यसलाई मान्नु चाहिँ मान्नु
त्यस्तो
बाबुरामका बोलीले पहाडी मतदाताहरू केही चिडिएको जस्तो लाग्यो कि लागेन?
होइन, त्यस्तो पर्न गयो।
त्यसलाई त्यस
मैले सुरुमै भनेको थियो नि, नियत र छविको कुरा होइन, इन्टेन्सन र इमेजको कुरा मैले गरेको थिएँ नि होइन। नि बाबुराम भट्टराईको इन्टेन्सन गलत थिएन, तर मान्छेहरूलाई त्यस्तो विभिन्न घटनाक्रम कारणवश उनीहरूको दिमागमा पर्न चाहिँ
एउटा नेताले त्यो कुरा ख्याल गर्न पर्छ पर्दैन?
त्यो गयो होइन।
त्यो त ख्याल न बाबुराम भट्टराई जतिको नेताले त त्यो कुरा ख्याल गर्न पर्थ्यो होला नि।
तर त्यहाँनिर होइन उहाँको गल्तीले मात्रै भन्दाखेरि पनि त्यतिखेरको परिस्थिति पनि हेर्नु न, संविधान बनिएको थियो भर्खरै, केही साथीहरूले बहिष्कार गरेका थिए, मधेसमा आन्दोलन भइरहेको थियो, इन्डियाको नाकाबन्दी थियो होइन। अब यो सबै चिजको बिचमा चाहिँ जति नै सन्तुलित हुँ भनेर बोल्दाखेरि पनि कोही न कोही असन्तुष्ट त भइहाल्थ्यो। आज त बाबुराम भट्टराईमाथि त्यो चार्ज छैन नि त, मान्छेले बिर्सिसके अब होइन। त्यसो भएको हुनाले अब एउटा खास जटिलतामा भनिएको चिजहरूलाई नै आधार मानेर त्यसलाई पक्रिरहने कुरा पनि हुन्न। फेरि हामीले त जहिले पनि के भनेको थियौँ भन्दा मधेस र इन्डियालाई फरक गरेर हेरौँ, इन्डियाको ब्लकेटलाई फरक ढङ्गले हेरौँ, मधेसको मुभमेन्टलाई फरक ढङ्गले हेरौँ, इन्डियासँग सबै एक भएर लडौँ, प्रतिघात गरौँ, तर मधेसलाई चाहिँ त्यो लडाइँमा आफूतिर तानौँ भन्ने होइन थियो। बाबुराम भट्टराईले अरू के भनेको थियो? त्यो कुन नराम्रो कुरो थियो त भन्नुहोस् त। त्यही मधेसमा आज असन्तुष्टिहरू बढ्दै जाँदा सरकारले त्यत्रो दमन गर्न खोज्दाखेरि पनि, उ गर्न खोज्दा पनि सीके राउतको आमसभामा त्यत्रो मान्छेहरू जाँदैछन्, के त्यो चाहिँ राम्रो हुँदैछ त? त्यो पनि त नराम्रो हुँदैछ। यदि हामीले मधेसको असन्तुष्टिलाई ठिक ढङ्गले समेट्न सकेको भए सायद हामी कहाँ त्यो बिउले चाहिँ फैलिने मौका पाउने थिएन, होइन? त्यहाँनिर के नराम्रो कुरा छ र, होइन?
तर दलहरूले
होइन, त्यसलाई पहाडीहरूमाथि अपमान गरिएको भन्ने अर्थमा किन बुझ्नु पर्यो? गत चुनावमा हेर्नु न, केपी ओलीले मधेसी जनजाति आन्दोलनलाई गाली गर्नुभयो, मधेसी जनता उपेन्द्र यादव राजपा र फोरमले चाहिँ केपी ओलीलाई गाली गरे एकछिनलाई है म यो। अनि चुनाव त के एजेन्डामा गयो त भन्दा घृणाको एजेन्डामा गयो, प्रेमको एजेन्डामा त गएन नि त। हामीले त न मधेसलाई गाली गऱ्यौँ न पहाडलाई गाली गऱ्यौँ र
त्यस्तो दललाई गरौँ कि जुन दल पछि आएर फेरि केपी ओलीलाई समर्थन पनि गरे नि त्यही दलहरूले।
होइन? अहिले फर्केर आयो भन्दाखेरि के देखियो त भन्दा त्यो केपी ओलीले पहाडको भोट ब्याङ्कको राजनीति गर्नुभयो, उपेन्द्र र महन्त ठाकुरजीले चाहिँ मधेसको भोट ब्याङ्कको राजनीति गर्नुभयो।
उपेन्द्र सरस्वती
त्यो त ट्रेन त एउटै भयो नि,
के देखियो भने नम्बरजी, नेपाली जनतामा बाबुराम भट्टराईले मधेसीलाई पनि उचाल्ने, जनजातिलाई पनि उचाल्ने भन्ने चाहिँ चार्ज लाग्यो।
होइन? हामीले त मधेसीलाई पनि सशक्तिकरण गर्ने, जनजातिलाई पनि सशक्तिकरण गर्ने, दलितलाई, मुस्लिमलाई र खसारे समाजलाई पनि के हो त्यो बुझेन।
तर त्यही समाज हो, त्यो समाजले जस
त्यो खसारे समाजले पनि एउटा के बुझ्नुपर्छ भने नेपालमा जनजाति बलियो हुनु, मधेसी बलियो हुनु, दलित बलियो हुनु, कर्णालीवासी बलियो हुनु भनेको अल्टिमेटली खस आर्यहरू पनि बलियो हुनु हो। हे यो बुझ्नुपर्छ कि हामीले, होइन?
रमणजी हो, जसका कुरा उठे नि, जनजातिका कुरा उठे, जनजातिहरूले सर्लक्कै नेकपामा भोट अलि बढी दिए, मधेसीका कुरा उठे तपाईँको पार्टीहरूलाई कम दिए।
हजुर,
त्यो बुझाउने जसको लागि भनेर तपाईँले भन्नुभएको थियो, ती जनताले नै तपाईँलाई मतदान गरेनन् क्या त्यो।
त्यो त मैले माने त, भोटको हिसाबले हामीलाई भोट आएन, के स्टेपिङहरू हामीले मिलाउन सकेनौँ भनेर त मैले सुरुमै स्वीकार गरेँ, होइन? तर यस्तो पनि फेरि बुझ्नुहुन्न कि जनताले एकैचोटिमा एउटै चुनावमा फ्याट्टै कुरो बुझ्छ र सही निर्णय दिन्छ भन्ने पनि त संसारमा काहीँ ग्यारेन्टी छैन। तपाईँले चुनावबाट आएको रिजल्टबाटै खराब शासकहरू आएर देशलाई कङ्गाल बनाएको पनि त होइन? हिटलर केबाट आएको थियो भन्नु त? चुनावबाटै त आएको थियो नि, होइन र? अहिले संसारमा हिटलरको नाम लिन्छ खराब शासकको कुरा गर्दा, तर चुनावबाट पनि त कहिलेकाहीँ खराब शासकहरू आउँछन्। त्यसको अर्थ मतदातालाई दोष दिने पनि होइन। मतदातालाई त्यो परिस्थितिमा, त्यो सिचुएसनमा त्यो भान पर्यो, त्यो भान पर्न पाउँछ नि त कहिलेकाहीँ। अनि अर्को समय आउँछ, अर्को कालखण्ड आउँछ, त्यो भानबाट मतदाताहरू मुक्त हुन्छन्। अहिले के भइरहेछ त हेर्नु त, अहिले 9 महिनामै नेकपाको ओलीप्रतिको भ्रम त टुटिसक्यो त आधाभन्दा धेर त। हामी पनि अहिले देशभरि डुलिरहेछौँ, विभिन्न ठाउँमा गइरहेछौँ, मान्छेहरूको कुरो सुनिरहेछौँ, त्यही नेकपालाई भोट दिने मतदाताको कुरो सुनिरहेछौँ। अहिले के भन्दैछन् भन्नु त?
अब कता राजनीति अब के देख्नुहुन्छ तपाईँले, कता जाला अबको राजनीति?
हेर्नुहोस्, अबको राजनीतिलाई हामीले बडो होसियारीपूर्वक, होइन, यो नयाँ पुरानाको विभाजनमा लान सक्नुपर्छ। पोलिटिक्स भनेको त अल्टिमेटली विचारधाराको सङ्घर्ष हो र कस्ता विचारहरू, राम्रा राम्रा विचार बिचमा सङ्घर्ष भयो भने अझ राम्रोले जित्छ, नराम्रा नराम्रा बिचमा सङ्घर्ष भयो भने जित्ने पनि नराम्रै हुन्छ, राम्रो र नराम्रो बिचको सङ्घर्ष भयो भने राम्रोले जित्ला, नराम्रोले हार्ला। हाम्रो चाहना के हो भने राम्रा राम्रा बिचको सङ्घर्ष होस् र जित्ने चाहिँ सबैभन्दा राम्रो होस्, होइन, नराम्रो भन्ने नै नआओस् भन्ने हो। त्यस्तो हुनका लागि अबको राजनीतिलाई हामीले नयाँ र पुराना भनेर दुई ध्रुवमा, जस्तो काङ्ग्रेस र कम्युनिस्टमा पनि अब के भिन्नता भन्ने बहस हुनु पर्यो कि। काङ्ग्रेस र कम्युनिस्ट हिजो भिन्नता थियो, 1990 भन्दा अगाडि काङ्ग्रेस भनेको लिबरल डेमोक्रेसी मान्ने, संसदीय राजतन्त्र र संसदीय प्रणाली र संवैधानिक राजतन्त्र मान्ने पार्टी थियो। कम्युनिस्ट भनेको सोभियत सङ्घलाई र चाइनालाई आदर्श मान्ने एकदलीय सर्वहारा अधिनायकवादमा आधारित पार्टी थियो, होइन? त्यो भिन्नता थियो त्यतिखेर, ठिक छ। अहिले के भिन्नता छ त? अहिले त कम्युनिस्ट पनि संसदीय प्रणालीमा छ, हो कि होइन भन्नु न?
उयो नाम फरक तर
कम्युनिस्ट कुरो त एकै ठाउँमा आयो नि। त्यसैले अबको विभाजन भनेको काङ्ग्रेस कम्युनिस्ट होइन। त्यो त मैले त के भन्ने गरिरहेको छु भने सिक्का होइन, सिक्कामा दुईवटा पाटो हुन्छ नि, गाई र त्रिशुल। गाई पल्टे पनि सिक्कामा, त्रिशुल पल्टे पनि सिक्काको दाम त उति नै हुन्छ त, बढ्छ भन्नुहोस् त? बढ्दैन नि। त्यस्तै नेपालमा काङ्ग्रेसले जिते पनि कम्युनिस्टले जिते पनि त्यो त गाई वा त्रिशुल पल्टे जस्तो मात्रै हो। त ओभरअल नेपालको सिचुएसन, राज्य सञ्चालनको तरिका, नीति तथा कार्यक्रम त एउटै हुन्छ त, भइरहेको छ त 30 वर्षदेखि भएको छैन भन्नु त। काङ्ग्रेसले शिक्षा र स्वास्थ्यमा निजीकरण गर्यो भन्ने एउटा तर्क थियो होइन।
अनि खोइ कम्युनिस्ट सरकारले चाहिँ त्यसलाई हटायो त? हटाएन नि त। काङ्ग्रेसले क्रान्तिकारी भूमि सुधार गरेन भन्ने एउटा थियो होला, खोइ कम्युनिस्ट सरकारले चाहिँ क्रान्तिकारी भूमि सुधार गर्यो त? काङ्ग्रेसले गर्दाखेरि भारतसँगको हाम्रो ट्रेड डिफिसिट घट्यो भन्ने थियो, त्यो त कम्युनिस्ट सरकारले चाहिँ अरू देशहरूसँग व्यापार विविधीकरण गर्न सक्यो त? फेरि कुरो त उही त छ। भनेपछि अब एउटा नयाँ राजनीतिक विकल्पका लागि साहसिकतापूर्वक अभियान गर्नु पर्छ नेपालमा भन्ने चाहिँ हाम्रो बुझाइ हो।
के छ अब साझा विवेकशील र तपाईँहरूको एकता हुने सक्ने सम्भावना छ कि छैन?
होइन, यस्तो विकल्प साझा विवेकशीलको साथीहरूसँग बडो म विनम्रताको पूर्वक के भन्न चाहन्छु भने महत्त्वाकांक्षा र त्यो पनि व्यक्तिगत महत्त्वाकांक्षा मात्रै राजनीति होइन। कहिलेकाहीँ मान्छेलाई, मतदातालाई अलिकति पुरानो संस्थापन पक्षसँग ठुलो फ्रस्ट्रेसन छ भने भोट त्यत्तिकै पनि आउँछ होइन। हाम्रोभन्दा उहाँहरूले गत चुनावमा भोट ल्याउनु भएको छ, त्यो भोटलाई म सम्मान गर्छु र विनम्रतापूर्वक सम्मान गर्छु। तर उहाँहरूले के बुझ्नुपर्छ भने पोलिटिक्स भनेको फेरि कम्फर्ट जोनमा बसेर रमिता हेर्ने कुरो चाहिँ होइन कि। उहाँहरू एजेन्डा ओपन गर्नुहुन्न कि। हामी भन्छौँ पहिला एजेन्डाको डिबेट गरौँ न, अहिले सङ्घीयता उल्टाउनुपर्छ भन्ने एक खाले छ होइन, सङ्घीयता यही ठिक छ भन्ने एक खाले छ। उहाँहरूको के हो भने एकछिनका लागि हामी राजनीतिक प्रणाली फेर्नुपर्छ भन्दैछौँ, उहाँहरूको के हो भने होइन, हामी काङ्ग्रेस र कम्युनिस्ट पुराना भए त्यसको विरुद्धमा एउटा नयाँ ध्रुव निर्माण गर्न चाहन्छौँ भन्दैछौँ, उहाँहरूको के हो भने अख्तियारको पुनर्गठन हुनु पर्यो, कर्मचारी तन्त्रको पुनर्गठन हुनु पर्यो, सुशासन हुनु पर्यो, उहाँहरूको के हो भने होइन, यो मुद्दामा आउनु पर्यो। हामी सहभागितामूलक समावेशी लोकतन्त्रको कुरा गर्छौँ होइन, मधेसी जनजाति दलितहरूलाई सशक्तिकरण गर्ने कुरा गर्छौँ, उहाँहरूको के हो भने यो चिजहरू क्लियर नभइकन खालि निरपेक्ष एकताको कुरा गरेर हुँदैन। पार्टी भनेको एजेन्डा हो, मिलेको भोलिपल्टदेखि के कुराको पैरवी गर्ने त? कुनै एजेन्डाको पैरवी गर्न न पार्टी बन्छ, के कुराको पैरवी गर्ने भन्ने थाहा छैन। मिलौँ अनि जनतालाई झुक्याउँ, मतदातालाई झुक्याउँ, ठुलो भयो यिनीहरू भनेर भोट आउँछ अनि सत्तामा जाउँ भन्ने खालको राजनीति चाहिँ नयाँ शक्तिले गर्दैन, हामी गर्दैनौँ।
जे छ ठिकै छ। यसैले बढाउन
अहिले म तुरुन्तै कुनै एकताको सम्भावना देख्दिनँ।
डम्बरजी, अहिले कता कता विशेष गरेर काङ्ग्रेसका पनि अलि माथिल्लो तहका नेताले अब धर्मका कुरा, हिन्दू धर्ममा जनमत सङ्ग्रहका कुरा आइरहेछ, यो के सङ्केत हो?
हजुर, मलाई लाग्छ यो काङ्ग्रेसभित्रको पनि दक्षिणपन्थी तब्का, जसलाई रूढिवादी तब्का भन्न सकिन्छ, त्यसको कुरा हो जस्तो लाग्छ। र त्यो हुन्छ जस्तो पनि मलाई लाग्दैन। अब शशाङ्कजीको कुरा गर्नुभएको होला तपाईँले, उहाँले यो मुद्दा त संविधान बन्ने बेलादेखि नै उठाइरहनु भएको छ, तर मलाई लाग्दैन कि त्यो काङ्ग्रेसको संस्थापक विचार बन्छ भन्ने। त्यसै काङ्ग्रेसको संस्थापक विचार त्यो बन्न नसक्ने हुँदा सायद मलाई लाग्छ त्यसमा धेरै तर्क वितर्क गरिरहनु आवश्यक छैन।
त्यो उन्मुख जाँदैन।
जाँदैन। काङ्ग्रेसले साँच्चै नै संस्थागत निर्णय गरेर अब हामी हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह माग्छौँ या मुभमेन्ट गर्छौँ या संसदमा प्रस्ताव लिन्छौँ भनेर आयो भने त्यो दिन अलिकति गम्भीर भएर सोचौँला होइन। तर एकजना कुनै नेताले बोल्यो भन्दैमा त्यसको पछाडि लाग्नुपर्छ भन्ने छैन।
अब हाम्रा छिमेकीको कुरा गरौँ नि त, जस्तै विशेष गरेर भारत र चीन अब ठुला ठुला देशहरू, शक्तिशाली देशहरू छन्। साँच्चै अब यो नेरा फेराका राजनीति हेर्दा राम्रो देखिएको छैन अहिले पछाडि।
हजुर,
श्रीलङ्का पनि त्यस्तै छ, बङ्गलादेशमा पनि त्यति राम्रो छैन, मालदिप्समा पनि त्यस्तै छ। साँच्चै अब हाम्रा नेताहरूले यो बेलामा अलि बुद्धि नपुर्याए पनि हाम्रो हालत नै त्यस्तो हुने सम्भावना छ कि छैन के छ?
अहिले तपाईँलाई भनौँ एउटा कुरा, अब यो कति मैले एकदम आधिकारिक ढङ्गले तथ्य तथ्याङ्कहरू दिएर त भन्न सक्दिनँ, तर मेरो बुझाइ या विश्लेषणको लेभलमा के भन्छु भने अहिले जुन सत्तामा साथीहरू हुन्छ, नेकपाको साथीहरू, फर्स्ट अफ अल त उहाँहरूले इतिहासमा पहिलोपल्ट दुई तिहाई पाउनुभएको छ। त्यसैले उहाँहरूले टिम मिलेर काम गर्नु पर्यो। उहाँहरू असफल हुनुहुन्छ अनि हाम्रो पार्टी बलियो हुन्छ, यस्तो कामना गर्ने नैतिक अधिकार हामीहरूलाई छैन। हरेक पार्टीहरू सत्तामा आउने, असफल हुने, अनि अर्कोलाई फाइदा भयो भनेर हामी रमाउने, अनि देश र जनता चाहिँ कहिले सफल हुने होइन? त्यसरी हेर्दा तर उहाँहरूको छाँट त्यो देखिँदैन। ओलीले सुरुमा एन्टी इन्डियन त्यो त्यसको एउटा सन्दर्भ पनि थियो, मैले अघि भने नाकाबन्दीको, त्यो लिएर चाहिँ जनमत चाहिँ बटुल्नुभयो र चाइनासँग केही सम्झौताहरू उहाँले गर्नुभयो। तर पछिल्लो चरणमा आएर हेर्दाखेरि चाहिँ उहाँ काहीँ न काहीँनिर यो भूराजनीतिक जटिलताको चङ्गुलमा फसिसक्नु भएको छ। उहाँले के बुझ्नुभयो भने इन्डियालाई गाली गरेर भोट जितिन्छ, चुनावसम्म ठिक छ, तर इन्डियालाई नमिलाइकन शासन गर्न चाहिँ सकिँदैन भनेर उहाँ हतार हतार मोदीकै जस्तो फेटा बाँधेर जनकपुर जानुभयो, राजस्थानी ड्रेस लगाएर। जनतालाई के भ्रम दिनुभयो भने यो मिथिला ड्रेस हो, मधेसको ड्रेस हो।
होइन। त्यो ड्रेस मिथिलाको पनि होइन, मधेसको पनि होइन, ध्यान दिएर त्यो भिडियो क्लिप्सहरू हेर्नु होला। त्यो चाहिँ गुजराती राजस्थानी ड्रेस हो जो मोदीकै जस्तो थियो, होइन। त्यसबाट उहाँले के म्यासेज दिन खोज्नुभयो भने तिमीसँग नमिलिकन, तिमीसँग उस्तै नभइकन, तिम्रो कुरो नमानिकन नेपालमा शासन गर्न सक्दिनँ, मलाई माफ गर, तिमीलाई गाली गरेर म सत्तामा आएँ तर शासन चलाउन चाहिँ तिमीसँग मिल्न चाहन्छु भनेर म्यासेज गर्नुभयो। त्यसले के गर्यो भन्दा चाइनातिरको फ्याक्टरलाई फेरि टाढा पुर्यायो। अनि फेरि त्यसलाई ब्यालेन्स गर्न उहाँले चाहिँ गेजुवा यो बुढी गण्डकी चाहिँ तपाईँले को डिसिजन गर्नुभयो, होइन। ग्लोबल टेन्डर पनि नगरिकन फेरि गेजुवालाई फिर्ता गर्नुभयो। यसले गर्दा के छ, ओली सरकार चाहिँ यो भूराजनीतिक जटिलताको चङ्गुलमा चाहिँ फसिसकेको छ। तपाईँ मान्नु नमान्नु विश्लेषण गर्नुहोला कि एकातिर चाइनालाई के लागेको छ भने ओलीलाई साथ लिएर गएर हामी ओलीलाई नेपाललाई पुग्दो गरिकन विकास र समृद्धिका लागि हामी हेल्प गर्न सक्दैनौँ, होइन। नेपाल कहीँ न कहीँनिर इन्डियासँग पनि अलिकति राम्रो सम्बन्धमा हुनुपर्छ, यो नेपालीहरूले के गरेको हो भन्ने चाइनिजहरूलाई परेको छ। इन्डियनहरूलाई के परेको छ भन्दाखेरि यो ओली सरकार जहिले पनि हामीलाई चिटिङ गर्छ, हामीलाई गाली गर्छ, यसको शासनलाई किन सफल हुन दिने भन्ने उनीहरूलाई परेको छ, होइन। यसरी उहाँले नेपालको समृद्धि र विकासको युगको नेतृत्व गर्न सक्नुहुन्न, होइन। हाम्रो भनाइ के हो भने हामी बडो न्युट्रल, बडो तटस्थ, कतै पनि गाली नगरेर कूटनैतिक मर्यादाको सीमाभित्र रहेर चलाखीपूर्ण ढङ्गले हामीले यी दुई देशबिचको जियोपोलिटिक्सलाई चाहिँ, भूराजनीतिक सम्बन्धलाई चाहिँ हल गर्न सक्नुपर्छ, दुइटैलाई विश्वासमा राख्न सक्नुपर्छ, होइन। दुइटैसँगका सरोकारहरूको चाहिँ खुल्ला बहस हुनुपर्छ। इन्डिया हामीसँग किन इरिटेट भएको हो बेला बेला, के हो उसको भनाइ भनोस् न, बसेर फेस टु फेस कुरा गर्नु पऱ्यो नि। तिम्रो कन्सर्न के हो भन, हाम्रो कन्सर्न यो हो, यो नेपालको, तिम्रो यो कन्सर्न नेपाललाई घाटा नहुने खालको छ भने हामी पुरा गरिदिन्छौँ, किन गिभ एन्ड टेकको कुरामा त गाली गरागर गरेर त हुन्न। तिम्रो कन्सर्न के हो भन, नेपाललाई घाटा नहुने, अहित नहुने खालका तिम्रा कन्सर्नहरू हामी पुरा गरिदिन्छौँ। नेपालको कन्सर्न यो यो हो, यो यो चिज तिमीले पुरा गर्नु सक्नुपर्छ, गर्नुपर्छ। यसरी गयौँ भने दुइटै देशलाई फाइदा पनि हुन्छ, दुइटै देशका शासकहरूको इज्जत पनि बढ्छ, दुइटै देशका जनतालाई राम्रो पनि हुन्छ भन्ने खालको एउटा उदात्त, एउटा बौद्धिकतासहितको, तथ्यसहितको, एजेन्डासहितको नेगोसिएसन हुन सक्नु पर्यो नि त। त्यो गर्न सक्नुहुन्न ओलीले, यो बिग्रिँदै जान्छ।
अबका दिनमा कसरी जान्छ भन्ने बुझौँ होइन।
हजुर,
अब अलि छिटै यो छोटो समयमा अब एउटा टोली आज पनि असन्तुष्ट छ, साँच्चै विद्रोह हुन सक्ने सम्भावना त्यसले देख्न चाहिँ देख्नुहुँदैन के छ?
देशमा कुनै सत्ता विद्रोह हुने त्यस्तो खालको कि पार्टीभित्रको
हजुर, सत्ता विद्रोह, पार्टीभित्रको विद्रोह, हजुर,
भने तपाईँले विप्लवजीहरूलाई मैले देख्दिनँ त्यो। किन नेपालमा दुईवटा कारणले गर्दा त्यो एउटा सानो पावर चाहिँ हुन्छ, किनभने नेपालमा सशस्त्र आन्दोलनहरूको एउटा लामो परम्परा छ, 7 सालदेखि नै माओवादी जनयुद्धसम्म। त्यसैले होइन हतियार नउठाइकन यो देशमा केही हुँदैन भन्ने खालको सोच त रहिहाल्छ। तर विप्लवजीले गरेको अभ्यासहरू अन्तिममा गएर किन सार्थक हुँदैनन् भने त्यो पनि एजेन्डाको कुरा आउँछ, युगको कुरा आउँछ, समयको कुरा आउँछ, अन्तर्राष्ट्रिय शक्ति सम्बन्धको कुरा आउँछ। त्यो चिज उहाँको फेभरमा छैन। उहाँको विचार भनेको त त्यही 100 वर्ष पुरानो, 50 वर्ष पुरानो विचार हो, होइन। जुन विचार फेल भएको कारणले गर्दा सोभियत सङ्घ डुब्यो, चाइना माओको युगबाट देङको युगमा गयो, होइन। आज 47 देशमा, 48 देशमा, 50 देशको हाराहारी पुगेको कम्युनिस्ट मुभमेन्ट 5वटामा झऱ्यो, होइन। इन्डियामा नक्सलाइट मुभमेन्ट असफल भयो, फिलिपिन्समा असफल भयो, कम्बोडियामा खमेरुजको आन्दोलन असफल भयो, पेरुमा गोन्जालोको आन्दोलन असफल भयो, नेपालमै त्यो के अरे प्रचण्डले त्यो लाइन छोडे।
पेरुमा झन्डै झन्डैमा अगाडि
त्यो लाइनको त प्रचण्डभन्दा शक्तिशाली नेता को थियो त नेपालको हिस्ट्रीमा? थिएन नि त। मदन भण्डारी पुष्पलाल भन्दा त बाबुराम छोडेर अर्को मुभमेन्टमा लाग्नुभयो, होइन।
बाबुरामहरू छोडेर यतातिर आएर छोडेर यता।
अब विप्लवजीले त्यो के त्यो एउटा समूह त बनाउनु होला, तर त्यो बिस्तारै युद्ध सरदारवादतिर जान्छ, त्यसले कुनै पनि निकास दिँदैन।
जस्तै अनि यो नेकपाका कार्यकर्तामा पनि तीव्र असन्तुष्टि देखिन्छ, त्यो बाहिर विस्फोटन त भएको छैन। अब यसले पार्टीलाई कतै असर गर्ने सक्ने सम्भावना देखिन्छ देख्नुहुन्न?
त्यो त मैले भने त कि त नेकपाले आफ्नो कम्पास ठिक गर्नु पर्यो र दुई तिहाईको सदुपयोग गरेर भटाभट काम गर्नु पर्यो। यसरी नै चल्यो भने त त्यो पार्टी पतन हुन्छ भनिसकेपछि त्यसको कार्यकर्ताको असन्तुष्टिले त परिणाम ल्याइहाल्छ नि त। उहाँहरूले अर्को ध्रुवको खोजी गर्नुहुन्छ, अर्को ढङ्गले राजनीतिक पुनर्गठन हुन्छ,
अर्को मुभमेन्ट हुनसक्छ फेरि कतै,
अर्को मुभमेन्ट हुनसक्छ। त्यो त स्वाभाविक हो, त्यस धेरै पनि जाँदैन, 1-1.5 वर्षभित्र त्यसको सङ्केत देखिहाल्छ।
भनेपछि यतै जान्छ भन्न सक्ने अवस्था छैन।
मेरो व्यक्तिगत विचारमा भने हुन त अब म त्यो मुभमेन्टमा भएको हुनाले मेरो व्यक्तिगत आग्रह पनि त्यहाँ जोडिन सक्ला, तर मेरो विचारमा 21औँ शताब्दीको विश्व चेतनालाई नयाँ ढङ्गले संश्लेषण गरेर हामीले एउटा बलियो समाजवादी ध्रुव, होइन, पुँजीवादी र साम्यवादी विचारभन्दा फरक खालको, होइन, समाजवादी ध्रुव निर्माण गर्न सक्यौँ भने त्यही नै देशका लागि हित हुन्छ, त्यही नै देशको सही मार्ग हुन्छ।
आफ्नैपन भएको हुनु पर्यो होइन, कसैको खोजेर हुँदैन।
हुनु पर्यो, अब कोही हुँदैन। कुनै संसारको कुनै विद्वानबाट ल्याएको सिद्धान्त नै नेपालमा हुनेवाला छैन।
अब भारतमा छैन।
हामीले नेपालका सन्दर्भमा त्यो पनि 21औँ शताब्दीको चेतनामा उभिएर आफ्नै खालको पार्टी र आफ्नै खालको विचारधारा निर्माण गर्नुपर्छ।
डम्बरजी, सङ्गठन विस्तारमा हिँड्नु भएको छ, के छ त, कतिको छ जोस, आकर्षण कतिको छ तपाईँहरूको पार्टीप्रति?
हजुर, होइन, म होइन तत्कालै एकदमै ठुलो लेभलमा जनता वारवार हाम्रो पार्टीमा आउँछन् भन्ने हाम्रो अपेक्षा छैन। एकदम प्रष्ट म भन्न चाहन्छु। अहिले हाम्रो पार्टीको वरिपरि र हामीप्रति सद्भाव राख्ने जति जनसमुदाय पार्टी एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरूमा होइन, हामी क्वालिटी निर्माण गर्न चाहन्छौँ प्लिज, होइन।
कुन वर्गको छन् तपाईँहरूसँग अलि नजिक हुने, कुरा सुन्ने?
हामी राजनीतिक कार्यकर्ता या पार्टीलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भने यो चुम्बक जस्तो हो कि फलाम र चुम्बकमा के भिन्नता हुन्छ? फलामलाई रगट्नु रगट्नु रगट्नुहोस् र एउटा सर्टेन किसिमको क्वालिटी दिनुहोस् त के हुन्छ त? चुम्बकमा परिणत हुन्छ। फेरि चुम्बकमा परिणत भएपछि त्यसैले त्यही फलामको टुक्रालाई के गर्छ त? तान्छ। त्यसले पार्टी निर्माणका लागि पहिला पार्टी पङ्क्तिभित्रको क्वालिटी आवश्यक हुन्छ कि त्यसको प्रशिक्षण, त्यसको चेतना, त्यसको बुझाइ, त्यसको संस्कार, त्यसको संस्कृति, त्यसको व्यवहार, त्यसको जनसम्पर्क गर्ने तरिका, होइन। अहिले हाम्रो जोड यहाँनिर बढी हो, होइन। बाहिरको मान्छेहरू वारवार हामीसँग आउनु भएन भन्ने अहिले हामीलाई चिन्ता पनि छैन, हाम्रो स्ट्राटेजीको त्यो पोइन्ट पनि अहिले होइन, होइन। हामी एक डेढ वर्ष आफ्नै पार्टीको पङ्क्ति र क्वालिटी निर्माणमा लाग्छौँ, अनि त्यस वर्षपछि त्यो चुम्बकमा परिणत हुन्छ। चुम्बकमा परिणत भएपछि त फलाम त तानिहाल्छ त्यसले, हेर्नुहोस्।
आशावादी हुनुहुन्छ।
हजुर, एकदम।
अन्त्यमा चाहिँ हामीले हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब धेरै कुरा गरियो होइन, एउटै इन्टरभ्यूमा धेरै लामो भन्नु राम्रो नहोला। यहाँहरूले यो कार्यक्रम जुन हेरिदिनु भयो, हेरिदिँदै हुनुहुन्छ, यो धौलागिरी स्टुडियो टिभी होइन, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
डम्बरजी, व्यस्त हुनुहुन्थ्यो, समय समाजको लागि धन्यवाद।
हस्, thank you, thank you.
हजुर दर्शकहरू, आजको यो श्रृङ्खलामा हामीले राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र नयाँ शक्ति पार्टीको प्रवक्ता डम्बर खतिवडासँग हामीले समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरेका थियौँ। अर्को साता हामी अर्को व्यक्तिसँग कुराकानी गर्छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।